Everyone, hello, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईहरुलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईहरु कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला। यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। साथीहरू, पानी आएर चाहिँ आज चाहिँ एकदमै अगनदेखिको लिएर है यहाँ बरान्डादेखिको लिएर चाहिँ सबै घरको चाहिँ गत्ती गइरहेछ है। त्यो चाहिँ कस्तो के म तपाईँलाई देखाउँदैछु है। यहाँ हेर्नुहोस्, यी पत्ताहरू यस्तो डरलाग्दो है। यहाँ छानादेखिको लिएर यहाँ यस्तो हुन्छ है। अब अरू बेला पनि यत्तिकै हो पत्ताहरू झर्नु त होइन, र पनि अब आज चाहिँ अलिक निकै नै धेरै नै झरेको छ है। डेली नै अगनहरू चाहिँ हामीले चाहिँ दुईपल्ट तिनपल्ट दिनमा बढार्नु नै पर्छ है। र यहाँनिर तपाईँले बरन्डाहरूको हालत पनि हेरिहाल्नुहोस् है, डल्लै भिजेर है छर्के पानी आएर चाहिँ यस्तो भइरहेको छ है, सबै मैला भइरहेको छ साथीहरू। यहाँनिर हेर्नुहोस् है, यसरी पानीहरू जमिन्छ है, यसै हुन्छ अगनहरू चाहिँ। साथीहरू, म चाहिँ यहाँनिर हल्का रिल्सको तयारीको लागि चाहिँ यहाँनिर हल्का कपालहरू आफ्नो स्ट्रेट गर्दैछु है। अनि आज चाहिँ यो कपालहरू मैले त्यति उयो गर्ने थिइनँ, किनभने अब म नुहाएको छुइनँ। सो आज चाहिँ पानी आइरहेको छ है बाहिर। अन्त आज चाहिँ मलाई चाहिँ एकदमै कुर्तामा रिल्स बनाउनु मन परेको छ है, किनभने चाहिँ साथीहरू जहिले पनि अब घरकै लुगामा मात्रै है रिल्सहरू बनाइरहेको थिएँ। सो आज चाहिँ मलाई एकदमै पानी झरीमा चाहिँ अब केही काम हुँदैन भनेर चाहिँ यसो चटकचटिक भएर है कुर्ता लगाएर चाहिँ रिल्स बनाउनु मन पर्यो है। सो यहाँनिर चाहिँ म हल्का तयार भइरहेको छु है। यहाँनिर चाहिँ मैले क्रिमहरू चाहिँ अलरेडी लगाइसकेको छु साथीहरू है। मलाई चाहिँ त्यस्तो टाइम लाग्दैन तयार हुनु, किनभने म त्यस्तो मेकअप गर्दिनँ है। र यहाँनिर चाहिँ क्रिमहरू लगाइसकेँ र हल्का अब लिपस्टिक मात्रै लगाउनु पर्ने छ, किनभने अब कुर्तामा चाहिँ सिम्पल है, लिपस्टिक बिना चाहिँ सुहाउँदैन है। सो त्यही भएर चाहिँ अब म चाहिँ यहाँनिर रिल्सको तयारीमा छु साथीहरू है। र अहिले चाहिँ अब के कसो हुन्छ त्यो त तपाईँले रिल्समा नै देख्नुहुन्छ है। सो यहाँनिर चाहिँ हल्का अपडेट दिइरहेको छु है। सो फाइनली साथीहरू म यहाँनिर रेडी पनि भइसकेँ है। र अब चाहिँ रिल्स बनाउनुको लागि रेडी छु।
बोकेको 400 थियो सिलगढी जाँदा।
कहाँ कति? अनि त्यहाँ त खाइनँ त, म चलाइनँ।
अन्त अस्ति माथि बजार जाँदा
बजार जाँदा कहिले बजार?
मिनाक्षी बस्न त मिनाक्षी बस्न जाँदा नि लोग्यो 500 सिङ्गरहरू खाएर छैन,
बित्थाको। त्यो त उयसले किनेको होइन, उतै समाजको पैसाले खुवाएको होइन। आहा,
राम्रो लोग्यो नि त, लोग्यो त्यो लान्छ है।
बोके मात्रै।
अँ
बाजेर बोजूले हँसाउँदैछ गाइस।
त्यो 500 खोइ
बढिदिएको भने।
दिन्छु कसले खान्छ र हौ? बिना त 500 500 खाएको म कहाँ जानु, मैले किन्छु कति है। आज किनिदिनँ म के पाँच खाओ सबै।
हाँसु बनायो।
साथीहरू, यो हाम्रो काँडाको फुल, काँडा चाहिँ म चाहिँ फुल जस्तो त थाहा थिएन होइन। यो काँडा चाहिँ बाबाले यसरी पटमा रोपेको चाहिँ 1-2 वर्षहरू जस्तो भयो होला सायद, र पनि फुलेको थिएन, र पनि बाबाले यत्तिकै राख्नु भएको थियो है। सो फाइनली यहाँनिर चाहिँ काँडाको फुल पनि यसरी फुलिसक्यो है। मैले चाहिँ यो काँडाको फुल चाहिँ फर्स्ट टाइम देखेको होइन। अनि यहाँ चाहिँ नि दामी भइरहेको छ हो। हेर्नुहोस्, यहाँ आउनु, यहाँ हेर्नुहोस् है साथीहरू, यस्तो मजाको फुल फुल्दो रहेछ है यो काँडाबाट पनि। सो मैले चाहिँ खालि गुलाबको फुल देखेको थिएँ नि त होइन, काँडाको फुल चाहिँ यसरी। सो यहाँनिर पनि 1.5-2 वर्ष बाद चाहिँ मजाले फुलिरहेको छ है। अन्त यहाँ हेर्नुहोस् है साथीहरू, यस्तो मेहनतले रोपेको फुलहरू, यो पानीले हो कि के हो कि अब यसको सिजन पनि अब सायद फुली पनि सकेको होला, र पनि यस्तो मेहनतले झलल भएको फुलहरू पनि यस्तो भयो है।
यहाँनिर चाहिँ यो अर्को फुल छ है, बाबाले यहाँनिर यो फुल पनि मैले त्यति अब फुलेको चाहिँ देखेको छुइनँ होइन, प्लान्ट चाहिँ देखेको छु। सो यहाँनिर योहरू पनि यसरी फुलिरहेको छ मजाले है, अरेन्ज र पिङ्क कलरमा है। अनि यहाँनिर चाहिँ व्हाइट चाहिँ अलिअलि यहाँ चाहिँ अब रहेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई साथीहरू म चाहिँ येल्लो कलरको फुल देखाउँदैछु है, त्यो पनि सबै नै ओइलेर गएर नराम्रो भइरहेको छ है। यहाँ हेर्नु त साथीहरू, सबै अब चाहिँ मरेको होला सायद है, यस्तो मायालाग्दो भइरहेको छ, कस्तो दामी ढकमक्क फुलेको थियो येल्लो कलरको है। सो यहाँनिर चाहिँ यस्तो हरेस भइरहेको छ है। अस्तिको यो सेतो फुल पनि अब अलिअलि चाहिँ राम्रो छ, अरू चाहिँ सबै नै फुलिसकेको छ, फुलेर पनि मुर्झाइसकेको छ है। साथीहरू यो हाम्रो जेरेनियम चाहिँ मजाले सायद फुल्छ होला है, किनभने मजाको ठुलो बन्चमा है भएको छ, बन्च नै फिजेको छ। सो मलाई लाग्छ यो चाहिँ मजाले नै फुल्छ होला भनेर है। यहाँ पनि छ है, तपाईँले देख्न सक्नुहुन्छ। बाबाले चाहिँ यहाँनिर मजाले रोप्नु भएको छ। यो चाहिँ सानो हो है। अनि यहाँनिर पनि छ, यो चाहिँ बाहिर राखेको है, बाहिर राखिरहेको छ है। अस्ति मम्मीले सब्जी खाने पालक नै है यसरी रोप्नु भएको थियो है, जरा चाहिँ माथि माथिको चाहिँ सब्जी खाएर। सो यहाँनिर चाहिँ यसरी पालक पनि मजाले उम्रिरहेको छ है साथीहरू। यहाँनिर पनि छ पालक है, बिचबिचमा यहाँनिर चाहिँ हेर्नुहोस् है पालक हाम्रो कम्ती कम्ती भए पनि यहाँनिर उम्रेको छ है। भन त लु के के गर्ने
के मैले काम गर्दाखेरि किन मलाई उयो गरिरहनु भनेको?
आज चाहिँ फर्स्ट टाइम कति वर्ष फर्स्ट
फर्स्ट टाइम चाहिँ नभन्नु है।
डिस्टर्ब
होइन मतलब कति वर्ष बाद,
अन्त अब एक्जाम हुँदै थियो नि त,
अन्त फर्स्ट टाइम बाद चाहिँ यहाँनिर चाहिँ आफूलाई त्यो पनि आफूलाई खानु मन पर्यो भनेर चाहिँ यहाँनिर थुक्पा बनाउँदैछ।
अन्त ओइ एन्जल, तैँले त मैले मात्रै अब्जेक्ट दिन्छ खाना पकाउँदा भन्दैन, अहिले त तँलाई अब्जेक्ट
मैले त्यस्तो भनेको होइन।
त्यो कोही बेला
जहिले बोजूले अब्जेक्ट दिन्छ भने यस्तो कुर्ता पनि हुन्छ होइन,
यहाँ थुक्पा चाहिँ बनाउँदैछ। अन्त यहाँ चाहिँ के अरे यहाँ मसला बोजूलाई भुटिदिनु न बोजू मसला भन्यो होइन बोजू,
बोजूले गरिदिन्छ नि त मलाई,
कुर्ती पनि हुन्छ।
त्यहाँदेखिको चाहिँ ऊ मसला पनि पिसिदिनु अरे। अन्त हामी त रेडिमेड हो नि त, हामी पनि गर्छ नि भनेको।
अरू बोजूले पिसिदिन्छ मलाई जहिले पनि।
खानु चाहिँ मन लाग्ने,
कति घन्टा लाग्छ नानी कोपी?
तपाईँ नखानु ल अब।
म त बेलुका त
त्यसरी छुरी उयो गरेर नदेखाए फेरि काट्ला जस्तो भएर यहाँ फेरि यहाँ उयो हुन्छ नि, फेरि केस हुन्छ नि।
मैले पकाउँदा पनि नखा ल,
पहिला छुरी राख, त्यहाँदेखिको मात्रै पोइन्ट गर।
दिउँसो मिठो मिठो बनाउँछु, नखा
त्यो
अन्त बेसी
ल, नखा ल।
नधुनै सुक्दैन, बस्छ माथिबाट देख्दैन।
बादमा
अन्त कम्प्लेन गर्दै किन खानु भनेको? खाने हो भने चुपचाप चुपचाप खान्छ है,
बासको लागि
कसले अरे के
मिठो हुन्छ है बाजेलाई खानाकुराहरू। मैले हेर्छ
बाजालाई तैँले बनाएको खाना मनपर्छ भन्दैछ
थाहा भइहाल्छ नि त बाजेलाई चाहिँ नातिनीले बनाएको भनेर है, त्यही भएर चाहिँ याङ याङ गर्दैन नि त।
बाजेले मात्रै कम्प्लेन गर्दैन, बाँकी सबैले बोजूले पनि मैले पकाएको कस्तो थाल चाटी चाटी खान्छ बोजूले, थपी थपी
हामी चाहिँ नबनाउनु खाँदैन हामीले बनाएको।
करले
मलाई पकाउनु भन्छ बा एक।
टाइम चाहिँ यहाँनिर कति साथीहरू, यहाँनिर 6:30 भयो। अब हेर्नु है कोपी काट्नुलाई कति मिनट लाग्छ
भयो, बेसी खानु हुँदैन, थाइरोइड हुने।
हेर्नु है। अब
गाजर कहिले धुने?
यो त लामो लामो हाल्छु नि त कोपी त म।
डल्लै छ यहाँनिर काम गर्नुपर्ने।
जसो गर म दुईवटा खाएको।
हुन्छ है कोपी यति।
साथीहरू यहाँनिर चाहिँ हेर्नु है, गोद्रेजभित्र पनि कसैले यसरी हल्दीको डब्बा र यसरी यो के हो, तेल हो कि के हो, यसरी लुकाएर राख्छ। यहाँनिर चाहिँ मम्मीले यस्तो गरिदिन्छ नि त, देख्नुभयो तपाईँहरूले। अन्त किन चाहिँ मैले कराउँदिनँ होला भनेको। यहाँ खास चाहिँ यहाँनिर टेबल मुनि चाहिँ पुरै चेलीले राखेको थियो नि त होइन, टेबल मुनि चाहिँ मैले सबै हटाइदिएको थिएँ, त्यही भएर कराउँछ भनेर चाहिँ फेरि यहाँनिर चाहिँ यसरी राखेको रहेछ। र यहाँनिर पनि अझै एउटा बट्टा छ, तिनवटा बट्टा चाहिँ मैले हटाइदिएको थिएँ होइन, यो पनि यहाँनिर यसरी राखिदिन्छु। अन्त किन चाहिँ नकराउनु साथीहरू।
मलाई थुक्पा बनाएर मैले रोटी खाएको।
आजको थुक्पा मेकर चाहिँ को हो अरे?
अघि मैले कति बजी बनाएको थिएँ भन्नु त?
5 बजी नै होला,
5 चाहिँ बजेको थिएन है।
5 बजेको थिएन अझै।
5, 6, 7, अम्बोमा 2.5 आवर्स लाग्दो रहेछ होइन।
साथीहरू यहाँ हेर्नु, यति थुक्पा बनाउनुको लागि चाहिँ 2.5 आवर्समा चाहिँ अब बनाएको है।
तर कस्तो दामी बनाएको छ बजारमा पाउने थुक्पा।
दामी नै बनाएको छ नि बनाउनु त, र पनि त आमामामा कटिङ बनाउँदाखेरि त
हेर्नुहोस् गाइस, मैले के के हालेको छु। यो एन्जल स्पेसल थुक्पा एकपल्ट खानुभयो भने तपाईँहरू पल्किनुहुन्छ।
दोकान खोल्नु न त, पुरा पर्छ पैसा।
यसमा तपाईँले अचार पनि हाल्नु पर्दैन, त्यस्तो मिठो।
हाल्नुहोस् त के अरे।
दोकान खोल्नु न, हेप्पी पर्छ पैसा है।
नाइटको डिनरमा चाहिँ थुक्पा खाँदैछौँ हामीले है।
एउटा रोटी।
कोही कोही पढ्दा पढ्दा टेस्टको पढ्दा पढ्दै यहाँनिर खानाको लागि गएको, कसै कसैले चाहिँ यो चेलेले पार्ने चाहिँ को हो?
जानु बाजेको म बाजेको म यो गर्न
म्याडम हो चेलेले पार्ने चाहिँ।
बाजेको पनि रिभ्यू लिएर आइज नि, जानु कस्तो भयो।
ए
के भन्नु छ, जनता जान्न चाहन्छ भनिदेऊ।
मिठो लाग्यो कि, तर मलाई चाहिँ पिरो भयो नि त।
पिरो पो अरे उसलाई चाहिँ के भन्छ, सब्जी यस्तोहरू चाहिँ पिरो हुन्छ हो, करेन्ट रामेन चाहिँ सासु नगरी खान्छ। खाइसक्न आँट्यौ? तपाईँलाई कस्तो लाग्यो लु भन्नुहोस्, जनता जान्न चाहन्छ।
सर्के पनि उयो दिउँ भनेको त के भन्छ,
स्याबासी।
स्याबासी होइन के भन्छ त्यसलाई,
के
अब के कुराको एक्जाम उयो गरिसकेपछि के भन्छ,
रिभ्यू?
खानामा रिभ्यू हुन्छ। त्यसो भए
टेस्ट रिभ्यू।
टेस्ट रिभ्यू है साथीहरू। म चाहिँ खासै चाहिँ प्याकेटको चिजहरू है, मैदाको चिजहरू चाहिँ प्रायः खाँदिनँ नि त होइन, तर यो चाहिँ एकदमै मिठो डिलिसियस है। तपाईँले हेर्नु सक्नुहुन्छ यहाँनिर चाहिँ कति कति के के इन्ग्रिडियन्ट्सहरू चाहिँ उसले एड गरेको छ यहाँनिर है, धनियाँ, प्याज, गाजर, बिट। सो एकदमै टेस्टी डिलिसियस थियो है। मान्छे त राम्रो अब मेहनतिलो नै हो, तर अलिकति अल्छी नि साथीहरू। यो आज यस्तो गर न, यो गर न, बनाउ न भन्दाखेरि चाहिँ मान्दैन होइन। यस्तो गर, यता हो कि यस्तो हो गर्नुपर्ने क्यामेरा।
यस्तै हो भन्नु न, बोलिरहेको छ।
अन्त एकदमै राम्रो है यो थुक्पाहरू, फास्ट फुडहरू चाहिँ उसले चाहिँ एकदमै दामी बनाउँछ है। मेरो हात पनि यस्तो पो घुमिरहेको रहेछ त, भइरहेको देखिरहेको
मेहनत मेहनत छ नि त, मेहनत।
मेहनत छ साँच्ची नै भन्नुको लागि साथीहरू। यति मिठो टेस्टी चाहिँ थुक्पा चाहिँ म पनि बनाउँदिनँ होइन। दामी मिठो बजारको भन्दा टेस्टी भएको छ। हुन त बजारमा त अब खासै कहाँ मैले टेस्ट पनि गरेको छुइनँ त्यस्तो होइन, तर यो चाहिँ
भाइलाई हालिदिनु
बजारमा हुचिङ बेसी हुन्छ हौ।
खाँदिनँ नि त म थुक्पाहरू, त्यही भएर चाहिँ यो चाहिँ एकदमै दामी डेलिसियस है।
छ।
छैन मिठो छ
जसलाई भरोसा लाग्दैन टेस्ट गर्न आउनु भन्दै
भाइलाई के हालिदिनु? भात हालिदिनु।
होइन।
अँ जानु।
जो जसलाई चाहिँ उसको हातको विश्वास त किन गर्दैन होइन, जो जसलाई चाहिँ उसको हातको खानु मन छ उहाँहरू चाहिँ हाम्रो घरमा welcome छ थुक्पा खानुको लागि है।
थुक्पा पार्टिदिन्छु सबैलाई। त्यति भन्न चाहनुहुन्छ?
किन बेसी लामो पनि भन्नु हुँदैन, फेरि खिचडी हुन्छ। खाना नबनाउनु जानेको चाहिँ होइन, खाना चाहिँ एकदमै टेस्टी मेहनतले बनाउँछ, तर अल्छी छ अलिकति।
खुट्टा दुखेर।
आजको थुक्पा चाहिँ यो चाहिँ हामीले पनि सायद यतिको थुक्पा चाहिँ बनाउँदिनँ होला, किनभने आजको थुक्पा चाहिँ एकदमै टेस्टी लाग्यो है। अब अरू बेला चाहिँ ठिकैको नर्मल लाग्थ्यो, तर आजको त एकदमै टेस्टी, एकदमै मिठो, delicious.
स्पेसल उयो हो नि त अब।
Salute, grand salute, grand.
यसमा मैले जादु गर्छु, जादु। मेरो
मुडमा डिपेन्ड हुन्छ साथीहरू, मिठो बनाउनु र नबनाउनु चाहिँ है। र यहाँनिर सेलिसक्यो, खाँदै पनि गर्नुपर्छ होइन।
बनाउनु आज त इच्छा लाग्थ्यो नि त खानु।
म चाहिँ यस्तो प्याकेटको चिजहरू प्रायः खाँदिनँ, ग्यासको प्रब्लम भएकोले गर्दा। सो र आज चाहिँ टेस्ट गरेको त एकदमै टेस्टी थियो है। अब छोरीले बनाएको भनेर त्यत्तिकै हावाको उयो चाहिँ दिएको होइन मैले होइन। र उसको हातको थुक्पा चाहिँ खानु
होइन, जसलाई भरोसा लाग्दैन तिनीहरू आउनुहोस् न, म बनाएर खुवाउँछु।
जो पनि आउँदा हुन्छ उसको यो हातको थुक्पा खानु चाहिँ एकदमै टेस्टी डिलिसियस बनाउँछ यस्तोहरू चाहिँ, फास्ट फुडहरू उयोहरू चाहिँ क्या। फास्ट फुड त के भन्नु साथीहरू, 2.5 घन्टा लाग्यो थुक्पा बनाउनु। साथीहरू उसलाई पनि खानु मन परेको थियो थुक्पा होइन, त्यही भएर चाहिँ एकदमै मेहनत लगाएर चाहिँ बनाएको हो नि त आज। अब हामीले भन्यो नानी जाऊ जाऊ यस्तो बनाऊ बनाऊ भन्यो, अल्छी लागेको छ त्यस्तो भन्छ होइन। तर आज चाहिँ उसलाई आफैलाई पनि खानु मन परेकोले गर्दाखेरि चाहिँ एकदमै टेस्टी डिलिसियस भएको छ है। साथीहरू मेरो च्यानलमा जो पनि नयाँ हुनुहुन्छ उहाँहरूले प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। यति भन्दै आजको मेरो यो भ्लग यहीँ एन्ड गर्दैछु। Bye bye, take care everyone.